सबरी हिँडेको हो। ल ल ल, कहाँ पुग्यो नि फेरि त्यो?
हातेमालो गरौँ आजै सच्याएर आफैलाई।
जम्मा आज हाम्रो 129 ए हुन्छ। गुड लाइफ कुकिज बेक।
सबैजनालाई पुराना नयाँ एक दिन मात्रै श्रम गर्ने, एकछिन मात्रै श्रम गर्नेहरूलाई धन्यवाद छ। 3 वर्षदेखि मलाई सहयोग।
नमस्कार भन्न चाहन्छु। यति बेलामा चाहिँ 12 क्षेत्रको झन्डा चोकमा आएको छु र आज चाहिँ हाम्रो पार्ट 1 को पाइपमा समस्या भएको हुनाले चाहिँ म सामानहरू लगेर गइरहेको अवस्था छ। माथि एकदमै चावाचाको छेउमा चाहिँ पार्सियली पड्केको चाहिँ आएको छ र त्यहाँ जान्छु, हेरौँ के कस्तो छ है त। घाम आज एकदमै ओह्रालो आएको छ। आज जेठ महिनाको 26 गते रहेको छ। Let's go. बाटो भनिएको यस्तो छ, एकदमै अफरोड, गाडागोडा गुरुङ ढुङ्गा घारी होइन, तनावग्रस्त छ। तै पनि म उकालो चाहिँ लागिरहेको छु। ओह राम्रो राम्रो, कस्तो बिघ्न घाम लागेको छ त आज। अब चाहिँ मेरो बाटो भनौँ न, बाइक कुद्न सक्ने एक्सेस भएको बाटो सकियो। अब भने म यहाँबाट यो बोकेर झोली तुम्बी बोकेर चाहिँ लाग्नेछु। यहाँबाट अझै भनौँ न 40 मिनट जस्तो हिँड्दै जानुपर्ने हुन्छ। म यहाँबाट यसो यो गाउँबाट झर्नेछु तल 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 जङ्गलतिर है त। सामानहरू बोकौँ अब। ल म अब लगभग आइपुग्न लागेको छु। यहाँको ठाउँ यहाँको यस्तो भइसकेछ। यो झन् यतातिर रहेछ। के छ के छ यहाँ गएछ हो। त्यसका बाद पहिरोमा गएछ कि अलिअलि। भालु खोलाबाट अफिस आएर त्यहाँबाट सामान लिएर त्यहाँबाट आउँदा अनि टाइम लागिजान्छ। अब हामी गर्दैछौँ यो सुदीप भाइ चाहिँ बिहानै सबेरै हिँडेको हो। ल ल ल, कहाँ पुग्यो नि फेरि त्यो? ल बिहानै हिँडेको भाइ चाहिँ, किनकि अब यो एक्लै यस्तो झोर जङ्गलमा हिँड्दाखेरि अलिकति अप्ठ्यारो पनि हुन्छ। झोर जङ्गल धेरै भइसकेको अवस्था हो। त्यो पनि आँट गरेर हिँडेपछि उहाँ चाहिँ कटारेको गाउँमा आफ्नो स्कुटी राखेर त्यहाँबाट जलुके जलुके हुँदै चाहिँ बाखोला, बाखोला हुँदै यता तारेबे, तारेबे हुँदै दान्द्रेचौरी, दान्द्रेचौरी हुँदै खैरी खोला, खैरी खोला हुँदै फुलबारी, फुलबारी हुँदै यहाँसम्म आउनको लागि कमसेकम 6-7 किलोमिटर होला। त्यति हिँडेर पनि यहाँ आएर भेटिसकेपछि म चाहिँ भालु खोलामा ग्याबिनको काम गर्दै गरेको अवस्थामा म यता आउनु परेको हो र आइसके पछाडि अब हामी भने यहाँनिर गर्नेछौँ। ल यसरी भल बगेर गइरहेको छ ओह्रालो।
बन्द हुँदै गरेको अवस्था छ। यताबाट पहिरो नै लगाउँदै गर्छ, यस्तो बनाउँदै गर्छ यो डाँडामा।
मैले भनेको मानेन भन्छ। के भन्नु खोजेको?
त्यस्तै कतिपय कुराहरू एडजस्ट गर्नुपर्छ, एडजस्ट गरिएन भने अटाइँदैन। कस्तो गरेको अवस्था। सबैलाई बराबर बराबर कसरी आउने, दुईपट्टि यता पनि उता पनि, एकपट्टि मात्रै टाइट ज्यादा नगरी। अब टाइट भइसकेको छ पानी। अब चाहिँ हामी बिस्कुट ल्याएर आएको छु, च्याट्ट बसेर खाने हो। यो बिस्कुट भन्दा नि यो के रहेछ त, good life cookies bake fresh fruit भनेर लेखेको रहेछ यो। अनि एउटा carbonated drinks, it's known as a extreme energy drink but in fact carbonated drinks हो। यो च्याट्ट खाने कार्य गर्नुहोस्। फुटेछ। अब चाहिँ हामीले सकेका छौँ र बनाइसक्यौँ। अब भने हामी लाग्ने तर्खरमा छौँ। यसो सम्झेर ल्याउँदाखेरि, आँखा चिम्म गरेर सम्झेर ल्याउँदाखेरि यो डाँडा काँडा कति हो, कति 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 42-43 किलोमिटर सम्झेर ल्याउँदाखेरि सपना जस्तो लाग्छ। यहाँनिर हिँड्नै मात्रै कति दिन लाग्ला यस्तो जङ्गलमा। सिधा बाटो भए पनि 42-43 किलोमिटर लुइँ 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 हिँडेर जान्थ्यो। जङ्गल झाडी खोल्सा भिर पहरा सबै हिँड्नका लागि त्यति सजिलो छैन, पक्कै सजिलो छैन, निकै नै कष्टकर अवस्था छ। त्यस कारणले गर्दाखेरि महानुभावज्यूहरू, अब चाहिँ भने हामी लाग्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूले अब चाहिँ भने हाम्रो श्रमबारको भिडियोहरू तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोला इन्ट्रेस्टिङ तरिकाले। हेलो आदरणीय मानवज्यूहरू, दर्शक नमस्कार भन्न चाहन्छु। यति बेला म धरान उपमहानगरपालिका वडा नम्बर 17 रहेको र यो के अरे ठकुरी खोलाको पुलको नजिकमा रहेको छु र यो चाहिँ तपाईँको हाइवे रहेको छ।
ल सबैजना, ल सबैजना भेला आउँ, भेला आउँ।
यहाँनिर चाहिँ यो पुलको जीपलाई चाहिँ यो अस्तिको भीषण बर्सातको कारणले गर्दा क्षति पुर्याउन लागेको अवस्था भएको कारणले गर्दाखेरि यसलाई बचाउनको लागि आज बृहत श्रमदान हुन गइरहेको छ। यो मात्रै होइन, यसपाला हामीले थुप्रै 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 पुलहरूलाई क्षति पुर्याउन लागेको, करोडौँको पुलहरूलाई क्षति पुर्याउन लागेको र त्यो चाहिँ क्षति भइदिएको खण्डमा दैनिक रूपमा हजारौँ के अरे यात्रीहरू यात्रा गर्नु अवरुद्ध हुनेछ र त्यो भौतिक संरचना चाहिँ करोडौँको क्षति भइसके पछाडि फेरि पुनर्निर्माणका लागि दशौँ वर्ष लाग्न सक्छ।
कुद्दै कुद्दै आउँ, कुद्दै कुद्दै आउँ। ल ल, यो टेम्पो पनि छोडिदिउँ त्यहाँ, त्यो टेम्पो उता जाने होला, उता ट्रकमै आएको हो।
यी यस्ता चिजहरूलाई पहिलो प्राथमिकतामा राखेर धरानका मेयरको नेतृत्वमा यो कामहरू भइरहेको छ।
तपाईँहरू पनि यहीँ झरेर गीत गाउँ। ल सबैजना अब नसलबल है, नसलबल, यता आइदिनु पछाडि।
त्यसै अनुरूपमा आज भने हामी यो 17 नम्बरको ठकुरी पुलमा आएका छौँ।
अब साइड नगर्नु होला है,
आज यहाँ काम गर्ने छौँ। यति बेला तपाईँको बिहानै मेसिभ रूपमा धेरैजना श्रमदाताहरू उपस्थिति भइसक्नु भएको छ भने श्रमदाताहरू आउने क्रम पनि उत्तिकै जारी छ।
नसमट्टै बसौँ हजुर, नसमट्टै बसौँ, भनेको चाहिँ आफ्नो मुटुको धड्कन मात्रै सुन्ने हो क्या, के भन्दो रहेछ मुटुले।
यहाँनिर इटहरी लगायत तरहरा लगायत त्यहाँभन्दा अन्य ठाउँहरूबाट थुप्रै थुप्रै ठाउँबाट आइराख्नु भएको छ र अब हाम्रो श्रमदान सुरु हुने अवस्था छ।
त्यो डोजर पनि अहिले नचलाऊ, तलको डोजर पनि नचलाऊ है, भयो है, अहिले एकछिन नचलाऊ।
मेयर साहबको केही सेफ्टी ब्रिफिङहरू र केही सुझावहरू, त्यसका साथमा चाहिँ हामी श्रमदानका गीतहरू गाएपछि हामी हाम्रो काम सुरु गर्नेछौँ।
लु सबैजनालाई हार्दिक
यसै अनुरूप हामीले काम गर्दै आएका छौँ, तपाईँले देखिराख्नु भएको छ।
सबैजना श्रमदानमा आउनुहुने श्रमदाताज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज सोमबार 2082 साल जेठ महिनाको चाहिँ 24 गते हामी धरान 17, अब धेरैलाई त थाहा होला, कतिलाई थाहा छैन होला, त्यसले गर्दा परिचय गराउनु पर्छ मैले ठाउँको। धरान 17 को यो ठकुरी खोलाको पुलमा हामी छौँ र यतापट्टि जुन भत्किँदैछ त्यो भत्किएको तपाईँको चाहिँ नि हामीले देख्दा देख्दै होइन त्यसलाई होस् भनेर छोड्यो भने फेरि यतापट्टि आउँछ अनि पुल भत्किन सक्छ। त्यसो भएको कारणले यो पुलको होइन संरक्षणको लागि हामीले चाहिँ नि जाली लगाउनका लागि हामी आएका छौँ। 2 मिनट जति ध्यान दिनु होला, 2 मिनट ध्यान दिनु होला, खासखुस नगर्नु होला प्लिज, खासखुस नगर्नु होला। पुराना श्रमदाता नयाँ श्रमदाता सबैले ध्यान दिएर सुन्नुपर्छ, सुन्नै पर्छ, जाँचमा आउँछ पछि। मैले यो मितिमा के बोलेको थिएँ, जाँचमा हामी के गर्ने, साथीसँग बोल्दै थिएँ छुटेछ भन्नु मिलेन, भन्नु नमिलेको। एनिवेज ध्यान दिउँ सबैले। हामीले चाहिँ नि थुप्रै थुप्रै श्रम गरिराखेका छौँ, कति हो कति। त्यो श्रम अभियानमा साथ दिने तपाईँहरू सम्पूर्ण आदरणीय श्रमदाताहरूलाई हार्दिक सलाम छ मेरो है। सबैजनालाई पुराना नयाँ एक दिन मात्रै श्रम गर्ने, एकछिन मात्रै श्रम गर्नेहरूलाई धन्यवाद छ। 3 वर्षदेखि मलाई सहयोग गरिराख्नु हुनेहरूलाई पनि धन्यवादै छ, सबैजनालाई धन्यवाद छ है। ताली बजाउनु पर्छ होला। हामीले यो किन बचाउनु पर्ने त भन्दाखेरि यो पुल भत्कियो भने इनकेस होइन, यो पुल बनाउनका लागि करोडौँ रुपियाँ लाग्ने त छँदैछ, फेरि वर्षौँ वर्ष पर्खिनुपर्छ क्या, त्यो हो नि त। अब केन्द्र सरकारले बजेट दिनु पर्यो, अनि त्यहाँदेखि तपाईँको चाहिँ ठेक्का लाग्नु पर्यो, अनि ठेकदारले गर्छ, फेरि ठेकदारहरू हिजो आज सबै इमान्दार हुँदैनन् होइन, कति त इमान्दार पनि हुनुहुन्छ, कति चाहिँ तपाईँको धेरै जसो चाहिँ है बोलाइराख्नुपर्ने खोजिराख्नुपर्ने भन्ने खालको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो आवागमनमा होइन बाधा अवरोध हुने भएको कारणले गर्दाखेरि हामीले यसलाई इमर्जेन्सी बेसिसमा बनाउनुपर्छ। बगरकोटमा पनि हामीले बचायौँ होइन, यो एक दिनमै बनाइसक्यौँ, नत्र भने त्यही दिन तपाईँको आएको बाढीले उता हानेर त्यो पनि चिप्लेटी खेल्ने यस्तो बनाउँथ्यो होला। विष्णु पादुका जाने बाटो, पिच बाटो, त्यो पनि हामीले चाहिँ नि तपाईँको श्रम गरेर तल तलभित्र खोज भित्रबाट होइन, काम गर्ने ठाउँ त्यति राम्रो थिएन, यहाँ त्यस्तै त्यस्तै साँघुरो छ, त्यो बनाएर तपाईँको चाहिँ नि हामीले त्यो करोडौँ रुपियाँको बाटो बचायौँ। साथै बाटोको तपाईँको आवागमन चाहिँ नि हामीले चाहिँ सुचारू गराइराखेको छौँ अहिले। र यसरी इमर्जेन्सी बेसिसमा हामीले चाहिँ नि पुलहरू बचाउने, बाटोहरू बचाउने श्रम गरिराखेका छौँ र त्यो महत्त्वपूर्ण कार्यमा हामी आज जोड्दैछौँ। हामीले एउटा ठुलो इतिहास रचेका छौँ होइन, कोकाको पानीदेखि ल्याउनेदेखि लिएर हरेक कुरा यसरी नै हामी सबैजनाले श्रमदान गर्नुपर्छ। म यहाँ सबैजनाले भन्न चाहन्छु, यता फर्काएर तपाईँहरू श्रमदानमा आउनुभएको छैन भने आउनुपर्छ है। सबैजना श्रमदानमा आउनुहोस्, देश बनाउने अभियानमा नआउनु पर्ने कुरा केही पनि छैन। स्वार्थी नबनाऊ, हामी सबै मिलेर हाम्रो देशलाई माया गर्नुपर्छ, बनाउनुपर्छ। आज घाम पनि लागिराखेको छ होइन, छ? योभन्दा 10वटा घाम लागे पनि हुन्थ्यो भन्छु म त। कालो कालो हुनुपर्छ, कालो कालो निखुर कालो है। के को घाम लाग्छ यस्तो नाथे होइन, यो केही होइन हाम्रो लागि, केही होइन। तर एकछिन, अब एकछिन एकछिनमा बादल आउँछ, शीतल हुन्छ है। त्यो चाहिँ मेरो फोरकास्ट, काम गर्नु मजा आउँछ? 15 जनालाई मात्रै आउँदो रहेछ। काम गर्नु मजा आउँछ? हो, त्यसो भने अब हामी फेरि काम गर्नको लागि गीत पनि गाउँछौँ। गीत किन गाउँछौँ? मेसेज दिनको लागि होइन। लुसु लुसु काम गर्ने मान्छे त गधा हो, गधा है। गधाले कति काम गर्छ, हामी गधा जति भारी बोक्छौँ र बोक्दैनौँ। तर मान्छे चाहिँ सन्देश सहितको काम गर्नुपर्छ होइन। गफ मात्रै गर्ने होइन, काम गर्नुपर्छ। काम मात्रै गर्ने होइन, कामको चर्चा पनि गर्नुपर्छ। यदि त्यो कामको चर्चा नगरेको भए एक्लै म तपाईँको छैन होइन, पारिपट्टि भित्तामा केही गर्दै गरेको हुन्थ्यो होला, होइन? तर त्यसलाई प्रचार हामीले सुप्रचार गर्नुपर्छ। त्यसका लागि मिडियाको पनि तपाईँको चाहिँ नि भूमिका छ। तपाईँहरूले सही कुरालाई सही तरिकाले होइन प्रचार प्रसार गर्नुपर्छ भनेर भन्न चाहन्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। गीत सुरु गरौँ। अब गीत गाउने हो? ल आउँछ। एक साक गायक बनिसक्नुभयो तपाईँहरू।
यता चाहिँ लाज लाग्यो, हात छ कि छैन? यसो यसो गरौँ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हुनुहुन्छ कतिलाई त आउँदैन त होला होइन, नलजाइकन गाउनु आयो भने।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हाते मालो गरौँ आजै सच्याएर आफैलाई, हाते मालो गरौँ आजै सच्याएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हामी श्रमदानको गीत गाइसके पछाडि फेरि काममा लाग्नेछौँ।
यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
अब चाहिँ हाम्रो काम सुरु भएको छ। जालीहरू सबै तयार गरिसकेको छ। हामी अहिले सेफ्टीका कुराहरू र केही इन्फर्मेसन मेरो सबले दिइसके पछाडि र श्रमदान गीत गाइसके पछाडि अब चाहिँ हाम्रो काम अब सुरु भयो। आज घाम निकै चर्केको अवस्था छ, हेरौँ भरे शीतल हुन्छ भन्ने आशा छ। र चाहिँ ढुङ्गा कलेक्सन गर्ने काम र खन्ने कामहरू भइरहेको अवस्था।
यहाँ चाहिँ हाम्रो खानेपानीको कुमवेलको ट्रङ्क लाइन हो यो। यो चाहिँ यहाँबाट हाम्रो माथि विष्णु ट्याङ्कमा निस्किने पानी हो। यसलाई पनि बचाउनु परेको छ। र यसरी श्रमदान धमाधम सुरु भयो नि त, घाम त एकदमै लागिरहेछ आज।
हजुर, के गर्नु, घाम त लाग्छ नि, घाम भन्न हुँदैन त, अब श्रम गर्नै पर्यो के।
तर अब श्रमदानको गीतले नै घाम पानीले रोक्दैन, भिडभाडले छेक्दैन छ होइन? होइन ल,
अब हाम्रो किनभने हामीले यही घाम भन्दै गर्दै हामीले अल्छी गरेर हो क्या सबै कुरो बिग्रेको।
तपाईँ 5बाट हुनुहुन्छ, कति आउनुभयो 5बाट आज?
हजुर, हामी छौँ दुई चारजना आएका छौँ सर, 5बाट अझै पनि आउँदै हुनुहुन्छ।
आउँदै हुन्छ है।
हजुर,
तर अरू पनि देख्दै थिएँ, फाल्टो फाल्टो आएको र आज होइन?
फाल्टो फाल्टो नै आज के उ थिएन, फाल्टो फाल्टो नै आएको छ।
ठिक छ। अब यो पाइपलाइन पनि हामीले बचाउनु छ। यसलाई पनि खोलेको छ हामीले, ग्याबेन पाइप छ, यो पनि बाँच्छ र बचाउनुपर्छ। आज चाहिँ यो एक त खोलाभित्रको कुना ठाउँ, त्यही माथि घाम अत्यधिक मात्रामा लागिरहेको छ। त्यसको कारणले गर्दाखेरि एकदमै हामीलाई घामको कारणले गर्दा लु लाग्ने अवस्था भइरहेको छ। र कुना भएको हुनाले सफोकेसनको पनि समस्या भइरहेको छ। यद्यपि हामीहरू डटिरहेको खटिरहेका छौँ, मुटुको ढुकढुकी बढेको छ, चक्कर लागे जस्तो भएको छ। तर जे होस् आफैले आफैलाई श्रमदाता हुँ भनेर प्रमाणित गर्नुपर्ने समय आएको छ। मतलब कतिसम्म म खट्न सक्छु र कति गर्न सक्छु भन्ने बारेमा खुदले खुदलाई च्यालेन्ज दिने हो। यहाँ कसैले कसैलाई च्यालेन्ज भन्दा पनि खुदले खुदलाई दिने हो। यसरी घाममा अनवरत रूपमा खटिरहेको अवस्था छ। हुन त धेरैजनाहरू साइडमा बसिसक्नु भएको छ भने एकदमै अहिले चाहिँ यो एक किसिमको यत्तिको चर्को घाममा यस्तो खाल्टाभित्र होइन उकुस मुकुस भएर गुम्सिएर गरेको सायद मेरो लागि पनि पहिलो हो जस्तो लाग्छ। हुन त हामीले बेसार फ्याक्ट्रीमा पनि यस्तै घाममा गरेका थियौँ, तर त्यहाँ चाहिँ खुल्ला ठाउँ भएको हुनाले, फराकिलो खोला भएको हुनाले हावाहरू खेलिरहेको अवस्था थियो। तर त्यो दिन पनि मेरो त्यहाँ निकै नै टाउको चाहिँ दुखेको थियो होइन, त्यतिको टाउको अरू बेला दुखेको थिएन। तर अहिले भने यो ठकुरी खोलामा सानो खोला हो र गहिरो भएको हुनाले चाहिँ एकदमै साह्रो परेको अवस्था छ। अहिले लगभग लगभग 12:30 भइसकेको अवस्था छ। मेयर साहब पनि कन्टिन्यू खटिराख्नु भएको छ। जे होस् यो एउटा च्यालेन्जिङ काम भइरहेको अवस्था छ। ओहो, अब फेरि जानै पर्ने अवस्था, परबाट मेयर साहबले हेरिरहनु भएको अवस्था छ। ल, यति बेला चाहिँ 5:20 गइसकेको अवस्था छ। हामी निरन्तर दिइरहेका छौँ। आज चाहिँ घाममा यस्तो घाममा खोलामा होइन एकदमै टाउको पनि दुखेर आएको छ, लगातार छ, थकित छ। अब अझै पनि हाम्रो निकै ग्याबिनहरू बाँकी छ। हेरौँ अब कति बेला सकिने हो त्यो त थाहा छैन। अब जे होस् अझै निकै बेर लाग्छ जस्तो छ। 5 बजेर अगाडि गइसकेको छ भनिहालेँ मैले। अब अझै पनि थुप्रै ग्याबिन छ हाम्रो। यहाँ माथिदेखिको यता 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 गर्दै यो मुनि कति छ हेर्नुहोस् होइन, मुनि कति छ कति छ कति छ, यत्रो गर्दै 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 यहाँबाट तल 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 भएर अन्डरग्राउन्डेड पनि छ हाम्रो यहाँ होइन। यसरी अब अझै सायद 6, 6:30 त हुन्छ नै जस्तो छ। वाउ, यसरी मर्ने गरी नै गरिरहेको छ श्रमदानहरूले, मजा आइरहेको अवस्था छ। हेर्नुहोस्, यति बेला चाहिँ 6:45 गइसकेको छ। आजको घाम र आजको काम यो ठकुरी खोलामा कस्तो भयो भन्ने बारेमा तपाईँहरूले बुझ्नै भएको छ। र अब 7 बज्न लागिगएको छ, मतलब 15 मिनट मात्रै बाँकी छ 7 बज्नको लागि। अँध्यारो अँध्यारो हुन लागिसकेको छ र पनि अझै थुप्रै श्रमदाता हुनुहुन्छ। आज हामीले एकदमै धेरै चाहिँ गरियो। जम्मा आज हाम्रो 129 ए हुन्छ 129 घनमिटर चाहिँ हाम्रो आज ग्याबियन बक्स फिलिङ भएको छ। 129 घनमिटर चाहिँ सरकारी बजेट अनुसार अथवा यसको चाहिँ मूल्य अथवा यसको कस्ट कति आउँछ भन्ने कुरो त अब मलाई त्यति जानकार भएन। तर यति गर्नका लागि ठेक्कापट्टाको हिसाब गर्ने भने कहाँ पुग्छ होला भन्ने चाहिँ तपाईँहरू जानकार हुनुहुन्छ भने तपाईँहरूलाई थाहा छ। मेरो विचारमा निकै नै लाग्छ होला। र आज एकदमै यतिका धेरै काम गरिएको छ, तपाईँहरूले देखिराख्नु भएको छ। र यसरी अब चाहिँ हामी अन्तिम चरणमा रहेका छौँ। हाम्रो सबै ग्याबियन बक्स फिलिङ गर्ने काम सकिएको अवस्था छ र अब भने हामी घरतिर लाग्नेछौँ महानुभावज्यूहरू। यसरी अहिले भनेको फेरि अन्तिममा नाचगान कार्यक्रम भइरहेको छ। यसरी लास्टमा रमाइलो गर्ने काम भइरहेको छ। नम्बर सुन हो हजुर, चाँदी होइन भन्दै
ठिक छ, यो हराएन।
हराएन।
यो मामाको चाहिँ एउटा हरायो।
ए ल, हाम्रो सन्तोष भाइ एकदमै मेहनती। यहाँ चटपटे खाने काम भइरहेको छ। भोक लागेको तिमीलाई? र यसरी चाहिँ अब आजको हाम्रो काम भएको छ। मानवज्यूहरू एकदमै थकान भएको छ, म आफै पनि एकदमै थकित भएको छु, किनकि त्यत्रो तातो घाममा साँच्चै नै कति डिग्री तापक्रम थियो थाहा भएन, तर टाउको चाहिँ फुट्ने गरी दुखेको थियो। अहिले अलिकति सहज भएको छ। र अब फेरि हामी हस् त आदरणीय मानवज्यूहरू, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण श्रमदाताज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। आज उपस्थित रहेर यतिका धेरै हामीले काम गऱ्यौँ, ताकि 129 घनमिटर काम भनेको चान्चुने कुरा होइन भनेर मैले तपाईँहरूलाई भनिसकेँ। र सम्पूर्ण उपस्थित रहनुभएका हाम्रा श्रमदाताज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब फेरि नेक्स्ट हाम्रो कहाँ हुनेछ भन्ने कुरा चाहिँ भनेको मेयर साहबको स्ट्याटस हेर्नुपर्ने हुन्छ। Let's follow the status अनि हामी विकासी कामहरू गर्दै जाउँला। तपाईँ सम्पूर्ण महानुभावलाई धेरै धेरै धन्यवाद। Bye bye.